गर्मी पनि हुन्छ। यस्तो छ है यहाँको अवस्थाहरू।
बिजी छ क्या यार यो?
श्रम संस्कृति पार्क। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज विशेष गरी शनिबार यहाँ भिडभाड देख्न सकिन्छ हामी। ओशो भ्लगमा आइपुगेको है भनेर ओशो पार्क साथै श्रम संस्कृति पार्क भनेर यसलाई चिनिने गर्दछ।
अरे मान्छेहरू सधैँको जति नै हो कि भाइ, अलिक बढी हुन्छ।
आज अलिक बढी हो,
अघि भन्दै थियो त्यहाँ आज त कमी छ भनेर भन्दै थियो।
साँच्ची भिडभाड छ। विशेष गरी यो श्रम संस्कृति पार्क शनिबार निकै भिड हुने गर्दछ। धरानको एकमात्र घुम्ने ठाउँ। केहीले खिच्ने भयो?
म खिच्दैछु, मिलाएर खिच्नु।
ल
राजु के फोटो 2 दिन पछाडि पठाएको हुन्छ? हजुर, उयो भन्नु त, उयो पर।
हेलो। ल आज साँच्चै रमाइलो छ यो श्रम संस्कृति पार्कमा। यो आजको जमघट रमाइलो
बिजी छ क्या यार यो?
श्रम संस्कृति पार्क भिडभाड निकै रमाइलो छ।
खै गरिदिउँ ल।
यहाँ फोटो खिच्नेहरूको भिडभाड देख्न सक्छौँ हामी। दर्शक महानुभावहरू, आज यो श्रम संस्कृति पार्कमा निकै भिडभाड हामी देखिरहेछौँ। साथै यतापट्टि मितेरी पुलको काम पनि धमाधम भइरहेछ। यो फिनिसिङ कार्य गर्दै हुनुहुन्छ। हिजो मात्र यसको छानाको फ्रेम लगाइएको थियो भने आज चाहिँ फिनिसिङ गर्दै हुनुहुन्छ उहाँहरूले। मितेरी पुल हो यो दर्शक महानुभावहरू। मितेरी पुलको यो बिच भागको हटको छानाको फ्रेम बसिसकेको अवस्था छ भनेदेखिले अब यसमा छाना लाउनलाई मात्रै बाँकी रहेको छ। पुरै यसलाई चिल्ल्याउने काम गरिरहनु भएको छ। आज भन्नुपर्दा यो श्रम संस्कृति पार्क निकै रमाइलो छ। यतापट्टि काम हुँदैछ, यता चिल्ड्रेन पार्क पुरै भरिभराउ हामी देखिरहेछौँ। निकै भिडभाड छ। पछिल्लो समय यो चिल्ड्रेन पार्क बनेपछि धरानका केटाकेटीहरूको लागि अथवा सानो नानी बाबुहरूको लागि निकै नै राम्रो ठाउँ बनिएको छ यो रक गार्डन अथवा श्रम संस्कृति पार्क। यतापट्टि मितेरी पुल बनिरहेको अवस्था यतापट्टि देख्न सक्नुहुनेछ। रोज गार्डन उत्तिकै सुन्दर बनिरहेको छ। पर्यटकहरूको भिडभाड, निकै भिड थियो आज। अझै आउने क्रम जारी छ। यतापट्टि देख्न सक्नुहुनेछ श्रम संस्कृति पार्क, जुन यो पार्क चाहिँ श्रमबाट बनिएको हो। ल पुरै यहाँनिर काम चलिरहेछ, काम गर्दै हुनुहुन्छ। यहाँ पारी देखिरहनु भएको छ। चस्मा लाउनु पर्यो क्या,
चस्मा त अहिले लाउनु पर्छ।
कालो चस्मा लौ है। म यहाँ विशाल बजारको। आज चाहिँ के गर्दै हुनुहुन्छ?
आज घोटघाट।
घोटघाट चिलाउने काम।
हजुर,
भनेपछि आज सिद्धिन्छ होइन यो पुरै?
लगभग सिद्धिन्छ होला।
अब छाना कहिले लाउने?
खाना अब यसमा कलर गरेपछि
एक दुई दिन लाग्छ।
कलर गर्ने अलिक
हात त ठिक भएछ त नि?
हजुर,
हात काटेको ठिक भएछ त?
ठिक भइसक्यो नि।
2-3 दिनमै पुरै काटेको ठिक भइहाल्ने कस्तो खालको रहेछ
दबाई लाउँछु नि त बेलुका बेलुका।
हो?
खाने लाउने सबै छ नि त, खाने लाउने
खाने पनि छ, लाउने पनि छ,
मलम पनि छ। अरूले एक बिघा खान्छ, हामी बोतलै हाल्छ। यता होइन, यता यता चाहिँ यताबाट हेर्नु।
उता चाहिँ अनि चिलाउनु पर्दैन?
चिलाउनु हो कि, तर यो भाग
ए
यो भाग आधा लाग्यो भने भोलि कलर गर्नुले हुन्छ नि त।
ए यो कलर गरेपछि मात्रै छाना आउँछ होइन?
हजुर, सब कलर गर्ने नि त।
ए ल, दाजु काम सिध्याउनु भयो आज तपाईँको?
हजुर, आजको लागि चाहिँ सिद्धाइयो सर।
के ड्युटी गर्नुभयो आज चाहिँ?
आज यो पिल्लर के अरे यो मितेरी पुलको लास्टको पिल्लर थियो बाँकी, हजुर त्यो ढलाइ गरिसक्यो।
ढलाइ गर्नुभयो?
अब लगभग मेन काम चाहिँ सिद्धियो, पिल्लरको काम चाहिँ।
सिद्धियो। ल, handsome man with big body हाम्रो दिपक सर। यतापट्टि रमाइलो छ आज, भिडभाड हामी देखिरहेछौँ। रक गार्डन र पारिपट्टि एसएनएस चौतारी, रोज गार्डन, आरा धरान एरियामा अथवा यो श्रम संस्कृति पार्क एरियामा निकै हामी भिडभाड देखिरहेछौँ। आज घुमघाम गर्नुहुने पर्यटकहरूको यस्तो छ अवस्था। फोटो खिच्ने, भिडियो बनाउनेहरूको भिड हामी देख्न सक्छौँ। यतापट्टि टिकटक गर्ने यस्तो छ अवस्था।
के के गर्नुहुन्छ त?
दर्शक महानुभावहरू, यो मितेरी पुलको यो अन्तिम यतापट्टिको भागको पनि आज ढलाइ गरिसक्नु भएको छ। अब सकभर त्यो ढलाइ गर्ने ठाउँहरू चारवटा बाँकी थियो, चारवटै सम्पन्न भइसकेको छ। अब मितेरी पुल पनि लगभग लगभग अन्तिम अन्तिम चरणमा, अन्तिम अवस्थामा आइपुगिसकेको छ। साथै यहाँनिर आज चिलाउने काम गरिरहनु भएको छ। यो चिलाएपछि कलर गरेपछि चाहिँ यहाँनिर छाना बस्नेछ भन्ने कुरो जानकारी दिनुभएको छ। अब यो चिलाउँदै हुनुहुन्छ, आज चिल्लो पुरै बनाएपछि चाहिँ यसलाई कलर गरेर छाना आउनेछ। आज भन्नुपर्दा श्रम संस्कृति पार्क एरिया निकै रमाइलो छ। यहाँ निकै जमघट देखिरहेछौँ पर्यटकहरूको, वारिपारि जताततै पर्यटकै पर्यटक हामी देखिरहेछौँ। यहाँ काम यसरी धमाधम भइरहेको छ। यो मितेरी पुल सिध्याउनको लागि खटिरहनु भएको छ। पानीमा तिरपालको छानो लगाएर भए पनि काम गरिरहनु भएको छ। सिमसिम पानी पर्न थालिसकेको अवस्था छ दर्शक महानुभावहरू। पारिपट्टिको भिडभाड हामी देखिरहेछौँ, निकै भिडभाड छ रोज गार्डनमा पनि। साथै यतापट्टिबाट टिकट काटेर आउनुपर्ने हुन्छ भनेदेखिले यो टावर ब्रिजको अवस्था देख्न सक्नुहुनेछ। पर्यटकहरू आउने जाने क्रम उत्तिकै छ। यो सर्दो खोला पछिल्लो समय अलिकति सुकिरहेको अवस्था हामी देख्न सक्छौँ। तल जुन साबुन फ्याक्ट्री एरियामा आज बृहत श्रमदान भएको थियो त्यो ठाउँमा चाहिँ यो पानी पुग्दैन दर्शक महानुभावहरू, पुरै बिच बाटोमै सुकिसकेको अवस्था हामी देखिरहेछौँ। यस्तो छ, निकै रमाइलो छ यो रक गार्डन, रोज गार्डन, आरा धरान एरियामा दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउजाउ गरिरहनुहुन्छ। साथै आज विशेष छुट्टीको दिन त यहाँनिर यति भिड हुन्छ, यति भिड हुन्छ यो पार्क हेर्नलाई। सायद यहाँ एउटा सानो मेला जस्तो नै हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। वारिपारि जताततै पर्यटक घुमिरहनु भएको छ। छिनमै पानी पर्छ, छिनमै घाम लागिरहेको छ। यहाँको वेदरको कुरा गर्नुपर्दा पनि यहाँको वेदर पनि एकदमै राम्रो छ पर्यटकहरूको लागि, घुमघाम गर्न आउने पर्यटकहरूको लागि निकै रमाइलो ठाउँ छ। किनभने यहाँनिर एकैछिनमा चिसो पनि हुन्छ, गर्मी पनि हुन्छ। यस्तो छ है यहाँको अवस्थाहरू। यो मितेरी पुलको काम यसरी हुँदैछ, धमाधम गरिरहनु भएको छ उहाँहरूले।
यो पुलमा भएको सबैजना आइपुग्यो यहाँ आउने।
हेर्नुहोस् त, यो सम्भव होइन है।
यसको डिजाइन अर्कै थियो होइन, अर्कै
आफ्नै डिजाइन।
यहाँ।
अन्त बुढीको जात त अन्त सबै बाह्रको अनि मेन टाउको पनि अनि
त्यही भएर त चुपचाप छ।
अनि बाह्रको उसको जातको भएर त अनि यस्तो।